सबैका हृदय धाममा विराजमान साक्षात् श्री राज्य श्यामजीका युगल नुरी चरणमा प्रेम प्रणाम अर्पण गर्दै गर्दै श्री बाईजीराज महारानीलाई स्मरण गर्दै गर्दै आदरणीय वन्दनीय सुन्दर साथजी, आज हामी श्री लालदासजी महाराजलाई याद गर्दै गर्दै वितक कथाको 21औं दिनमा प्रवेश गरिसकेका छौँ। श्रीकृष्ण प्रणामी धर्म सम्प्रदाय, धर्म निजानन्द सम्प्रदायमा यो वितक हाम्रो लागि अति प्रिय छ, किनकि वितकद्वारा हाम्रो हृदय परिवर्तन हुन्छ। हामीले आफूले आफूलाई को हौँ, कहाँबाट आयौँ र पछि फेरि के गर्नुपर्ने छ भन्ने कुराको निर्क्योल गर्छौँ होला सायद हामी। र यस अर्थमा हामीलाई वितक भनेको साधारण भाषामा बुझ्दा हाम्रो आपावृत्ति, आत्मवृत्तान्त र इतिहास हो। अनि वितक चाहिँ सबैको हुँदो रहेछ। रामको वितक रामकथा हो, कृष्णको वितक कृष्ण कथा, यता साधारण अर्थमा भन्दा। यसै गरी यो वितक हामीले चर्चा गर्न लागेको चाहिँ श्री राज्य श्यामजी र ब्रह्मसृष्टिको वितक। यस अर्थमा मेरो वितक, हाम्रो पनि नभन्नु अरे, मेरो वितक। हामी आफ्नै वितक श्रवण गरिरहेका छौँ। अनि आफ्नो भन्दाखेरि अत्यन्त प्रिय हुन्छ हामीलाई, अरूको घर भन्दा त्यति प्रिय हुँदैन। हामीले पनि आफ्नो घर, आफ्नो बालापन, अनि बालापनमा हामीलाई कसैले केही तिमी त यस्तो थियौ नि भन्दै भने एकदम इन्ट्रेस्ट लाग्छ, सुन्छौँ। त्यही अर्थमा यो वितक पनि हाम्रो ओरिजिनल मूल वतन होइन, त्यहाँको हामी बासिन्दा। अनि हामीलाई त्यहाँको आफ्ना कुरा गर्दाखेरि अनि हामीलाई झकझक्याउँदाखेरि तिमी त यहाँको नि, यहाँ त आएर भुलेछौ नि भन्दा अनि आफूले आफूलाई नै झकझक्याउने यो समय हो कि जस्तो पनि लाग्छ। अनि झकझकिन्छौँ एक वर्षको लागि, अनि फेरि भुल्छौँ, अनि फेरि झकझकिन आउँछौँ। हाम्रो चाहिँ यो निरन्तर एउटा नित्य कर्म जस्तो भइरहेको छ वितक चाहिँ, किनकि हामीले धेरै वर्ष भयो वितक सुनेको, हामीलाई प्रसङ्ग थाहा छ, स्वामी श्री प्राणनाथजीले गर्नुभएको जुन सङ्घर्ष थाहा छ, अनि सद्गुरु महाराजजीले कसरी तारतम ज्ञान प्राप्त गर्नुभयो त्यो पनि थाहा छ। सबै कुरा प्रसङ्ग थाहा हुँदा हुँदै पनि हामी जागेका चाहिँ छैनौँ, तर पनि जगाउने यो प्रयत्न हो। यस अर्थमा अनि हामीले यो निजानन्द सम्प्रदाय श्रीकृष्ण प्रणामी धर्ममा चाहिँ जहाँ जहाँ हामी छौँ, अलिकति भए पनि जमघट भएको ठाउँमा अनि मन्दिर भवन, सत्सङ्ग भवन जहाँ जहाँ स्थापना भएका छन्, हामी त्यो वितक चर्चा जहिले पनि गरि नै राखेका छौँ। सम्भव भएसम्म एक महिना नत्र 15 दिन अथवा हप्ता दिनको जे जस्तो अनुष्ठित यो अवस्था रहन्छ त्यो अनुसार हाम्रो प्रणामी धर्म सम्प्रदायमा वितक श्रवण गर्ने यो परम्परा चलिआएको छ। र आज पनि हामी वितक कथाको 21औं दिनमा प्रवेश गरिसकेका छौँ। हामीलाई यो निजानन्द आश्रम पुलचोक यो हाम्रो लागि अत्यन्त प्रिय छ। झन् हामीलाई बाइजीराजलाई यो चलाउन दिएकोले त हामी कृत्यकृत्य छौँ सेवा समितिप्रति, किनकि हामीलाई यो अभिभारा दिएको पनि लगभग 51-52 सालदेखि हो कि जस्तो लाग्छ मलाई। त्यहाँदेखि नै हामीले जस्तो प्रकारले हुन्छ सेवा गर्ने एउटा जमर्को गरिरहेका छौँ। यस वर्ष पनि यसैलाई निरन्तरता दिएका हौँ। श्री जुगलदास महाराजजीको यो तपोभूमि तपस्थली अत्यन्त दुःख गर्नुभएको छ काठमाडौँमा धर्म प्रचार गर्नको लागि। उहाँले स्थापना गर्नुभएको सेवा समिति आज झाँगिएको छ, जताततै एउटा छाता सङ्गठन भएर हिँडिरहेको छ। सम्पूर्ण धर्म अवलम्बीलाई नै एउटा एकताको सूत्रमा बाँध्ने प्रयत्न गरिरहेको छ। यस अर्थमा जुगलदास महाराजजी हाम्रो लागि पथ प्रदर्शक पनि हुनुहुन्छ। महाराजजी त हुनुहुन्छ नै, परमहंस दर्जाको एउटा हामीले प्राप्त गरेको गुरुजी, जुन हाम्रो सानो रूपले मात्रै हामीले हेर्नु हुँदैन। र त्यस्तो स्थानमा बसेर धेरै लामो समयदेखि नै यो मन्दिरको समर्थकत्व प्रदान गर्दै, हर प्रकारको मन्दिरलाई सेवा गर्दै, अनि बाईजीराज महिला समितिलाई पनि बेला बेलामा नीति निर्देशन प्रदान गर्दै एउटा अभिभावकत्व सम्हालेर बस्नुभएको आदरणीय वन्दनीय श्री कोमलदासजी महाराजजीलाई म प्रणाम गर्दै आसन ग्रहणका निम्ति हार्दिक अनुरोध प्रणाम गर्न चाहन्छु। यसै गरी यस वर्ष हामीले वितककार कथाकार अलि टाढैबाट छानेका छौँ। युवा धर्म प्रचारिका विदुषी साध्वी श्री गोपिका गुरुमा, जुन उहाँले शिक्षा, जुन हाम्रो औपचारिक शिक्षा भनेको चाहिँ मुक्तिधाम इटरी हुँदै अन्य विविध क्षेत्रमा उहाँले औपचारिक यो हाम्रा धार्मिक विशेष गरी प्रणामी धर्म सम्प्रदायका चारवटा सिलेबस यसको अध्ययन, औपचारिक अध्ययन त्यहाँ, त्यसपछि भागवत 3 वर्षसम्म श्री वृन्दावन धाममा गर्दै गर्दै विगत 15 वर्षदेखि भागवतको एउटा प्रखर वक्ता पनि हुनुहुन्छ र 180 भन्दा बढी भागवत सम्पन्न गरिसक्नु भएको छ। र वितक यो उहाँको जीवनको 25औं वितक हो। यो जुन 25औं पहिलो पनि काठमाडौँबाटै सुरुवात गर्नुभयो र 25औं पनि काठमाडौँमै आउनु गरिराख्नु भएको छ। यसले गर्दा सिल्भर जुब्ली मनाइराख्नु भएको छ वितकको चर्चाको माध्यमबाट। जुन यो चुनीखेलमा 25 वर्ष अगाडि गर्नुभएको यो ललितपुरै भाग्यमानी नै छ अनि ललितपुरमै पर्यो यो पनि। त्यसले गर्दाखेरि चाहिँ पुल्चोक मन्दिरको यो 25औं वर्षको वितक चलिरहेको छ। जन्मथलो कर्मथलो आसाम गोलाघाट, आसामको गोलाघाट जिल्ला, जहाँ उहाँले नै श्रीकृष्ण प्रणामी मन्दिर नाउजान बनाइसक्नु भएको छ होइन। एउटा लेडिज, एउटा महिला प्रचारिका भएर यति आफ्नो स्थापन, आफू जन्मेको ठाउँमा हुर्केको ठाउँमा एउटा मन्दिर निर्माण गरेर त्यो क्षेत्रको नै गरिमा बढाइराख्नु भएको छ भने फेरि गुवाहाटीमा मन्दिर निर्माणार्थ उहाँ खटिराख्नु भएको छ आफै। र अब विगत 15 वर्षदेखि प्रखर भागवत कथा वाचन पनि गरिराख्नु भएको छ। नेपाली, हिन्दी, बङ्गाली, मारवाडी र आसामी 5वटा भाषामा बराबर एउटा कुशल प्रखर वक्ता भएर चाहिँ वितक लगायत जे जति धर्म प्रचार गर्नुपर्ने जे जति साधनहरू छन् सबै उहाँले यी भाषामा इक्वल रूपले उहाँले दिइराख्नु भएको छ। म अब प्रणाम गर्दै नमन गर्दै सम्पूर्ण सुन्दर साथीको तर्फबाट यो महामती मञ्चमा आसीन भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुलालज्यू, यसै गरी दिव्य दर्शन टेलिभिजनका तर्फबाट छायाङ्कन गरिराख्नु भएको छ भाइ रवि बस्नेत लगायत सम्पूर्ण टिम जो जो जुन जुन कार्यमा कार्य गरिरहनु भएको छ हजुरहरू सबैलाई म प्रणाम गर्न चाहन्छु। यसरी गरी आश्रम परिवार, आश्रममा रहनुहुने माताजीहरू, राज्यको सेवा पूजामा तल्लीन हाम्रो कान्छी दिदी लगायत सम्पूर्ण अन्य दिदीहरू, यसै गरी भान्सामा कार्य गर्ने हाम्रो सखीहरू लगायत सम्पूर्ण जो जो जे जे कार्यमा हुनुहुन्छ हजुरहरू सबैलाई म प्रणाम गर्न चाहन्छु र एउटा गुरुभाव गुरुवाणी राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
परमात्मने नमः। श्री सतगुरु चरण कमलभ्यो नमः। प्रथम लागो दो चरण को धनियेन छुड़ायो छिना। लाकतले लालड़िया मेरे जीव के यही जीवन। इन पाँव तले पड़े रहो, धनी नजर खोलो बात न पल न वालों निरखो नेत्रे। मेरे जीव के यही जीवन। सदा महामति दाहिने सन्मुख बाई जुरा। नाम लेत श्री छत्रसाल का सिद्ध होवे सबका। नाम लेत श्री छत्रसाल का सिद्ध होवे सबका। बोलो श्री कृष्ण कन्हैया लाल की श्री निजानंद स्वामी की बोलो श्री प्राणनाथ प्यारे की।
जय हो, जय हो, जय हो।
महारानी बाईजीराज की, महाराजा छत्रसाल की, तीनों पुरी धाम की, नौतन धाम की, परमहंस 108 श्री जुगलदास महाराज की, परमहंस 108 श्री मंगलदास महाराज की, जगत गुरु आचार्य श्री 108 कृष्णमणि जी महाराज की, श्री मत बीतक साहब की, समस्त सुंदर साथ की, भक्त और भगवान की, शुद्ध सनातन हिंदू धर्म की
जय हो, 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 जय हो।
प्यारे सुंदर साथ जी, आउनु सबै मिलेर राश्यामाजीको दिव्य स्वरूप, नूरी स्वरूप, चैतन्य स्वरूपको ध्यान गर्दै एकछिन प्रार्थनामा हामी सबै सम्मिलित हौँ। तोरे मोहन से सुरतिया, सुरतिया भनेको स्वरूप, मोहनिया भनेको मोहित पार्ने। तोरी मोहनी से सुरतिया, श्री राज प्यारे जो, श्री राज प्यारे जो, तोरी मोहनी से सुरतिया, मन मोहनी से सुरतिया, श्री राज प्यारे जो, श्री राज प्यारे जो।
तोरी मोहनी सी सुरतिया, मन मोहनी सी सुरतिया, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो,
राज प्यारे जो, श्री श्याम प्यारे जो।
श्री राज प्यारे जो, श्री श्याम प्यारे जो।
सबैले मिठो मिठो तालीको साथमा सखी देख देख हर सतियां, सखी देख देख हर सतियां, सखी देख देख हर सतियां, सखी देख
सखी देख सतिया, देख देख हर सतिया,
श्री राज प्यारे जो, श्री श्याम प्यारे जो,
श्री राज प्यारे जो, श्री श्याम प्यारे जो।
जय हो। ये नैन सदा सुखदाई, शोभा बरनी न जाई, शोभा
ये नैन सदा सुखदाई, शोभा बरनी न जाए।
ये नैन सदा सुखदाई, शोभा बरनी न जाए।
ये नैन सदा सुखदाई, शोभा बरनी न जाए।
सबैले गाउँ ल। ओ शोभा बरनी न जाए,
शोभा बरनी न जाए,
शोभा बरनी न जाए।
शोभा बरनी न जाए।
बाकी बाकी चितवनिया, बाकी बाकी चितवनिया, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो।
बाकी बाकी चितवनिया, श्री श्याम प्यारे जो,
तोरी मोहन से सुरतियां, मन मोहनी से सुरतियां, श्री राज प्यारे।
प्यारे जो, श्री श्याम प्यारे जो।
रसना है प्यारी प्यारी, मैं जाऊं वारी वारी। रसना है
है है प्यारी प्यारी, मैं जाऊं वारी वारी,
ओ मैं जाऊं वारी वारी,
मैं जाऊं वारी वारी,
ओ मैं जाऊं वारी वारी,
मैं जाऊं वारी वारी।
तेरी मीठी तेरी मीठी तेरी मीठी मीठी बतियां, तेरी मीठी
जय हो, जय हो। तेरी मीठी मीठी बतियां,
श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो। अधरों की लाल कन्यारी, मोहे भागई छवि तिहारी। अधरों की लाल
कन्यारी, मोहे भागई छवि तिहारी,
ओ मोहे भागई छवि तिहारी,
मोहे भागई छवि तिहारी,
ओ मोहे भागई छवि तिहारी।
मोहे भागई छवि तिहारी।
तेरी मंद मंद मुस्कनिया, तेरी मंद
तेरी मंद मंद मुस्कनिया,
श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो। तोरी मोहने से सुरतियां, मोहने से सुरतियां,
मन श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो।
संग में है श्याम रानी, सब सखियों में महारानी। संग में है
श्याम रानी, सब सखियों में महारानी,
संग में श्री राधे, संग में है श्यामा रानी, सब सखियों में महारानी। संग में है श्यामा रानी,
सब सखियों में महारानी,
ओ सब सखियों में महारानी,
सब सखियों में महारानी,
ओ सब सखियों में महारानी।
सब सखियों में महारानी।
इन युगल स्वरूप पे मैं जाऊं, इन
युगल स्वरूप पे मैं जाऊं,
बलिहार प्यारे जो, बलिहार प्यारे जो। इन युगल स्वरूप पे मैं जाऊं, इन युगल स्वरूप पे मैं जाऊं, बलिहार प्यारे जो, बलिहार प्यारे जो, बलिहार प्यारे जो, बलिहार प्यारे जो। तोरी मोहनी से सुरतियां, मन मोहनी से सुरतियां, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम
प्यारे जो।
सखी देख देख हर सतियां,
सखी देख देख हर सतियां,
सखी देख देख हर सतियां, सखी
देख देख हर सतियां।
जय हो श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, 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 श्री राज प्यारे जो, श्री श्याम प्यारे जो। बोलो श्री लालदास जी महाराज की
जय हो,
श्री सद्गुरु महाराज की
जय हो।
श्री महामत कह ए मोमिनो, ये अब्बा से बंदर की बीतक, अब फिर कहूँ ठठे की, जो बीतक हुक्म हक, जो बीतक हुक्म हक।
अब्बासी बंदर से आए कोख बंदर, तहाँ से फिर नाव चढ़े पहुँचे लाठी बंदर, पहुँचे लाठी बंदर। बोलो श्री कृष्ण कन्हैया लाल की
जय हो।
श्री लालदास जी महाराज की
जय हो।
सच्चिदानंद घननादि अक्षरादि पूर्ण ब्रह्म परमात्मा राश्यामजी एवं राधा कृष्णको महती अनुकम्पा हजुर हामी सबैमाथि निरन्तर वर्षिरहेको छ। निजानन्द सम्प्रदाय श्री कृष्ण प्रणामी धर्मको 333वां श्रीमद् वित्तक चर्चा निजानन्द आश्रम श्री कृष्ण प्रणामी मन्दिर पुलचोकको 51वां श्रीमद् वित्तक चर्चामा हजुर हामी सबै उपस्थित छौँ। परमहंस पीठ जहाँ परमहंस महाराज श्री जुगलदास महाराजजीले अति तप जप ध्यान साधना गरी यो भूमिलाई नै तीर्थस्थली बनाउनु भयो। यो तीर्थस्थलीमा बनिएको यो सुन्दर राज्यको दरबारमा यो मन्दिर र यो संस्थाको संरक्षकको रूपमा हाम्रो बीचमा उपस्थित धर्म सबै सुन्दर साथका मार्गदर्शकको रूपमा परम आदरणीय परम श्रद्धेय महाराजजी श्री कोमलदासजी महाराजजी, आज पनि फेरि हामीले सौभाग्य प्राप्त गर्ने अवसर प्राप्त गर्यौं। नौतन धाम हाम्रो नेपालकै तीर्थस्थली मुख्य स्थान, त्यहाँबाट हामी सबैलाई दर्शन र आशीर्वाद दिन आउनुहुने परम आदरणीय परम श्रद्धेय माताजी श्री राजराजेश्वरी माताजीमा कोटि कोटि प्रेम प्रणाम। हाम्रो बीचमा आज श्री कृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व महासचिव तथा केन्द्रीय सदस्य आदरणीय श्री नन्द किशोर शर्माज्यू पनि पाल्नु भएको छ। उहाँलाई धेरै धेरै प्रणाम, स्वागत, आसन ग्रहण गर्न अनुरोधका साथ पूर्व सल्लाहकार संयोजक श्याम बहादुर कार्कीज्यू हाम्रो बीचमा उपस्थित हुनुहुन्छ। हजुरलाई कोटि कोटि प्रेम प्रणाम। हाल सल्लाहकार संयोजक केन्द्रीय सेवा समितिमा सल्लाहकार र संयोजकको रूपमा रहनुहुने मेरो अति नै आदरणीय दाजु श्री रेशम ढकालज्यू, हजुरलाई पनि कोटि कोटि प्रेम प्रणाम। केन्द्रीय सदस्य आदरणीय श्री केदार तिमल सिन्हाज्यू, के लेख्नुभयो यो चौलागाई विष्णु, आदरणीय श्री विष्णु चौलागाईज्यू, बागमती प्रदेश संयोजक रेवती सापकोटाज्यू, हजुरलाई कोटि कोटि प्रेम प्रणाम। आदरणीय श्री बाईजीराज केन्द्रीय बाईजीराज पूर्व अध्यक्ष आदरणीय दिज्यू श्री गीता शर्माज्यू र सेवा समिति नेपालकै उपाध्यक्ष श्री आदरणीय गोपाल सञ्जेलज्यू, हजुरलाई कोटि कोटि प्रेम प्रणाम, आसन ग्रहण गर्न अनुरोध गरियो। एवं यो महिनाव्यापी श्रीमद् वित्तक चर्चा जसको संयोजनमा आयोजनामा दिव्य र भव्य कार्यक्रम सञ्चालन भइरहेको छ।
केन्द्रीय बाईजीराज समिति की अध्यक्ष महोदय, आदरणीय महासचिवज्यू, निवर्तमान अध्यक्षज्यू लगायत समस्त पदाधिकारीगण, जिल्ला बाईजीराजका समस्त पदाधिकारीगण, इकाई बाईजीराजका समस्त पदाधिकारीगण र सेवा समिति नेपालका समस्त उच्च पदाधिकारीगणमा एकमुष्ट अति नै न्यानो र प्यारो प्रेम प्रणामको अभिवादन टक्र्याउन चाहन्छु। हजुरहरूले स्वीकार गरिदिनुहोला। प्रणाम। धामधनीका अति लाडले प्यारे सुन्दर साथजी, उपस्थित विशिष्ट सङ्गीतज्ञ वर्ग, पुजारीको रूपमा उपस्थित पुजारिनी माताजी, यत्र तत्रबाट पाल्नुहुने धर्मप्रेमी धर्मानुरागी सुन्दर साथजी, यो जागने ब्रह्माण्डको मोलमेलावामा उपस्थित धामधनीका अति लाडले प्यारे सुन्दर साथजीको पावन चरण कमलमा फेरि पनि कोटि कोटि प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। धामधनीको कृपा हामीमाथि वर्षिरहेको छ श्रीमद् वित्तक चर्चाको माध्यमबाट। त्यो दिव्य परमधामको मोलमेलावा त हामी छोडेर आयौँ, तर धनीको कृपाले यो जागनीको ब्रह्माण्ड संसारमा पनि मोलमेलावाको बैठकमा हामी बस्न पाएका छौँ। यो धनीको कृपा। कहिलेकाहीँ हामी सोध्ने गर्छौँ, म माथि त कृपै हुँदैन, कृपा पनि हामीलाई थाहा हुँदैन या महसुस हुँदैन। त्यसैले भन्ने गरिन्छ, परमात्माको कृपा पनि उसले मात्रै सम्झिन्छ अरे, उसले मात्रै अनुभव गर्छ अरे, जसमाथि परमात्माको कृपा हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
धनीको कृपा सम्झनको लागि, बुझ्नको लागि, महसुस गर्नको लागि पनि उहाँकै कृपा हुनुपर्ने। हेर्नुहोस् त, त्यसैले भनिन्छ कृपा, कृपा नभए त हुकुम पनि नहुने, कृपा नभए त जोस पनि नआउने, कृपा नभए त इलम पनि नआउने, कृपा नभए त इशक पनि नआउने। त्यसैले मेहेर सागरको दोस्रो चौपाईमा हामी हमेसा भन्ने गर्छौँ, हुकुम मेहर के हाथ में, जोश मेहर के अंग, इशक आवे मेहर से। हुकुम मेहर के हाथ में, जोश मेहर के अंग, अनि इशक आवे मेहर से बेशक इलम तिन संग। भनेपछि मेहर नआइकन यी चारैवटा वस्तु पाइँदैन। हेर्नुहोस् त, कत्रो गहन विषय छ। मलाई कसैले यहाँ भन्नुहुँदै थियो मेहेर सागरको विषयमा हजुरले अलिकति प्रस्ट्याइदिनु। अब यति सर्ट टाइम हुन्छ कि हाम्रो वित्तको प्रसङ्गलाई नै कहिलेकाहीँ पुरा गर्न गाह्रो हुन्छ, त्यही पनि यहाँ अलिकति चर्चा निस्किहाल्यो। मेहेर कति गहन विषय हो, मेहेरको महिमा कति छ, मेहेर भनेको के हो? मेहेर लौ, राजीको मेहेर नभइकन त केही पनि नपाइने रहेछ त। हुकुम भन्छौँ नि हामी, धनीको हुकुम नभए त एउटा पत्ता पनि हल्लिँदैन। त्यो हुकुम पनि कसको हातमा रहेछ? मेहेरको हातमा। मेहेरले आदेश दिए मात्रै त्यो हुकुम हाम्रो माथि हुकुमत जमाउन सक्ने रहेछ। बुझ्नुहुँदैछ? हुकुम मेहेरके हातमा, जोस। कहिलेकाहीँ हाम्रो जीवनमा जोसै हुँदैन क्या, ल ओइलाएर बसेका हुन्छौँ नि हामी, ओइलाएर ओइलाउनु भएन। यो चर्चाले के गर्छ? हामीलाई फ्रेस पारिदिन्छ, जोस भरिदिन्छ। संसारमा हेर्नुहोस् त, सब्जी किन्न जानुहोस् न, ओइलाएको सब्जी मनपर्छ कसैलाई? फुल किन्न जानुहोस् त, फुल किन्न जानुहोस्, फुल हामीलाई फ्रेस चाहिन्छ, ताजा चाहिन्छ।
हर चिज हामीलाई फ्रेस र ताजा चाहिन्छ, ओइलाको कसैलाई पनि मन पर्दैन। त्यसरी नै हाम्रो जीवनमा पनि जोस, उत्साह कतिखेर आउँदो रहेछ? जब धनीको मेहेर हुन्छ। इश्क आवे मेहेर से, इश्क प्रेम पनि कहिले आउँदो रहेछ? जब धनीको मेहेर हुँदो रहेछ। इलम भनेको ज्ञान, ज्ञान कहिले आउँदो रहेछ? त्यसको लागि पनि मेहेरै चाहिने। कस्तो अब यो मेहेर चाहिँ के गर्दा आउँछ? अब यो खोज्नु पर्यो नि त। मेहेर भइदिँदा चारवटा कुरा पाउने, तर मेहेर चाहिँ के गर्दा पाइने? मेहेर चाहिँ के गर्दा पाइने? हजुर, धनीको मेहेर सुन्दर साथको सेवा गर्दा पाइने। बोलो श्री कृष्ण कन्हैया लाल।